क्वेसन नम्बर 17 को बीमा यो क्यारी फरवर्डसँग रिलेटेड क्वेसन हो। रेकर्डमा ट्याक्सेबल इन्कम, ट्याक्स लायबिलिटी सोधेको छ। पहिला म फर्मेट बनाउँछु, ध्यान दिनुहोस् है। Calculation of taxable income and tax liability. यो घटाउनलाई हेल्प गर्ने है मलाई। Yes, particulars 6 7 8 9 10, 6 7 8 9 10। अब हामीलाई यस्तो भनेको छ है, पहिला यति लेखौँ त, प्रफिट अर लस। हेर्नुहोस् त, 1 लाख प्रफिट हो प्लसमा दिएको छ, 1,25,000 पनि के हो, अनि 50,000 माइनसमा दिएको छ, 2 लाख प्लसमा दिएछ, 8 लाख प्लसमा दिएछ। यो क्वेसन हामीले सार्यौँ है। अब के भनेको छ भन्दा, uncertainty it reveal that donation 75,000 charge in the profit and loss account in 8 year. डोनेसनलाई हामीले एड ब्याक गर्नु पर्यो, एड ब्याक डोनेसन है। डोनेसनमा चार्ज गरेको छ, एड ब्याक गर्नु पर्यो। इयर 8मा कति हो? 75,000। अनि in the seventh year profit was derive before deducting allowable depreciation. घटाउनु पर्ने खर्च घटाएको रहन्छ, यसलाई लेस गर्नु पर्यो, लेस डेप्रिसिएसन। कुन इयरमा हेर्नुहोस् त, डेप्रिसिएसन सेभेन्थ इयरमा कति घटाउने? 25,000। त्यसपछि profit of ninth year was derive before adjusting businesses income, A business income लगाएको रहन्छ, एड कतिमा जोड्ने?
9।
बिजनेस नाइनमा कति हो?
50,000।
एड गर्नु पर्यो। त्यसै गरी profit of 10th year was derive after deducting research and development cost, यसलाई एड ब्याक गर्नु पर्यो है। आफ्टर भएपछि एड ब्याक R&D cost कुन इयरमा?
10।
टेन्थ इयरमा हो नि, कति हो? 2 लाख। त्यसै गरी बिफोर चार्जिङ डोनेसन, ए डोनेसन बिफोर छ भने केही गर्नु परेन है। कति टेन्थ इयरमा डोनेसन छ भने सम्झिनु होला, तर यसलाई एड ब्याक गर्नु परेन, आफ्टर भएको भए एड ब्याक गर्नु पर्थ्यो। यति गरिसकेपछि अब मलाई भन्नुहोस् त, एडजस्टेड पिएल यहाँ कति आयो? वानमा।
1 लाख।
यहाँ पनि कति आयो?
1 लाख।
1 लाख नै आयो। यहाँ 25,000 प्लस आयो, यसमा
25,000। 250।
250, यहाँ
त्यहाँ 1 लाख।
10 लाख होइन, 8 लाख हो नि त। अब सुन्नुहोस् है, the firm had, जस्तो हामीले अब एउटा नोट सम्झिने, 1 2 3 4 5 6 7 8 9 10 11 12 13 14 15 होइन। यसै गरी क्यारी फरवर्डको carry forward loss up to next 7 year. 1 इयरको लसलाई कहिलेसम्म रिकभर गर्नु पाइन्छ? 8 वर्षसम्म। 2 इयरकोलाई 9 वर्षसम्म, 3 इयरकोलाई 10 वर्षसम्म। यसरी हामीले क्यारी फरवर्ड गर्न पाइन्छ लसहरूलाई। यसले के भन्यो? इयर 5को अन्तिममा के हो, यो इयर 5को अन्तिममा कति लस रहेछ? 7,25,000 लस रहेछ। हेर्नुहोस् है, इयर 5को अन्तिममा 7,25,000 लस, आउट अफ which त्यो मध्ये 3 लाख कहिलेको रहेछ? 3 लाख इयर 1को रहेछ। ध्यान दिनुहोस् है, 3 लाख इयर 1को रहेछ। 275 कहिलेको रहेछ? 2,75,000 इयर 2को रहेछ। त्यसै गरी 3 इयरको कति रहेछ? 2,75,000। Out of which 3 was year 1, second इयरको 275, third इयरको 1 लाख, थर्ड इयरको कति रहेछ? 1 लाख। हेर्नुहोस् है, ध्यान दिनुहोस्। And fourth and fifth year 25,000 each. फोरको र फिफ्थको यो कति रहेछ? 25,000। यो कति रहेछ? 25,000। यो जोड्नुहोस् त, यति आउँछ, 275 आउँछ है। 5 वर्षको अन्तिममा टोटल लस कति देखियो? 275,000। त्यो मध्ये 3 लाख वानको, 275 इयर टूको, अनि थ्री इयरको 1 लाख, फोर र फाइभको 25,000 25,000। यो जोड्दा आउँछ कति भयो?
4,25,000।
3 लाख, 4 लाख, 5 लाख, 6 लाख आएन र? आयो। 3 4 5 6, 7,25,000 आयो है। अब हामीले क्यारी फरवर्ड लस गर्नु पर्यो। Carry forward loss for year 1। Year वानको लस कति छ? 3 लाख छ। इयर वानको लसलाई त हामीले 8 वर्षसम्म यहाँसम्म घटाउने हो। अप टु नेक्स्ट सेभेन भनेको 1 2 3 4 5 6 7 भनेको यहाँ सिक्समा कति गयो? तपाईँ एकदम क्यालकुलेसन गर्नुहोस् है तपाईँहरूले। 1 लाख माइनस गर्नु पऱ्यो यहाँ, अनि यहाँ 3 लाख मध्ये यहाँ पनि 1 लाख माइनस गर्न पऱ्यो। यहाँ कति? 25,000। किन? 8 वर्षसम्म अन्तिम हो कि भनेको 3 लाख मध्ये कति रिकभर भएन? 2,25,000 रिकभर भयो। कति रिकभर भएन? 3 लाख मध्ये 2.25 रिकभर भएपछि कति रिकभर भएन? 75,000 रिकभर भएन नि त। त्यसलाई हामीले अहिले एक्सप्लानेसन लेख्नुपर्छ है। इयर वानको 75,000 के भयो? उठेन, 75,000 रिकभर भएन। 75,000 के भएन? रिकभर भएन। यो सम्झिनु होला, अहिले एक्सप्लानेसन लेख्नुपर्छ इयर वानको। यो निल, यो पनि निल, यो पनि निल। यहाँ कति आयो? 250। यहाँ कति आयो? 10 लाख। अब इयर टूकोलाई कहिलेसम्म रिकभर गर्ने हो हामीले? इयर टूकोलाई 9 इयरसम्म हो भने इयर टूमा लस कति छ? 275 छ भने यहाँ कति रिकभर भयो? ए 275 मध्ये हामीले यहाँ फर इयर टू लेखौँ। फर इयर टू, इयर टूमा भएको लसलाई 3 4 5 6 7 8 9सम्म घटाउन पाइन्छ, अरूमा छैन। नाइनमा कति भयो? 250 नै रिकभर भयो। यहाँसम्म 250 छ भने 275मा 250 रिकभर भएपछि कति रिकभर भएन दुईको? यसको 25,000 के भएन? रिकभर भएन। यहाँ निल, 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 निल। अब फर इयर कति? फर इयर कति? 3। अब थ्रीमा कति छ? 1 लाख छ। थ्रीको लागि कहिलेसम्म? 1 2 3 4 5 10 वर्षसम्म हो। भनेपछि यो 10 वर्ष हो कि नै? यो लास्टको कति हो? 10 वर्ष हो। भनेपछि यसको सबै 1 लाख नै यहाँ उठ्यो भने यहाँ कति बाँकी रह्यो अब? यो निल, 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 यहाँ 9 लाख है। यो कहाँको आयो? ठिक छ। अनि फर इयर कति बाँकी छ अब हाम्रो? फर इयर फोरमा कति थियो हेर्नुहोस् त, 25,000 थियो। फर इयर फोरमा कति छ अरे? 25,000।
75,000। अब फर इयर 5 इयरमा पनि कति छ? 25,000, 8,50,000। ल हेर्नुहोस्, अब यतातिर डोनेसनहरू भए पनि हामीले रुल्स लाउन मिलेन। 10 इयरमा त डोनेसन छ नि क्वेसनमा, त्यही भएर अब हामीले 10 इयरमा के के छ हेर्नुहोस् त, एउटा डोनेसन छ, अर्को के छ? पिसिसी छ। 10 इयरमा के के थियो हेर्नुहोस् त, रिसर्च एन्ड डेभलपमेन्ट कस्ट। अब यो adjusted taxable income for PCC and R&D cost less PCC। यहाँ त एमाउन्ट आयो नि। पिसिसीको रुल्स के हो? जस्तो डाइरेक्ट मैले बाहिर गरिदिएँ, पिसिसीको रुल्स 50% अफ यो 8,50,000 अर एक्चुअल कति हो क्वेसनमा? पिसिसी भनेको रिसर्च एन्ड डेभलपमेन्ट कस्ट है, यो R&D research and development cost है, पिसिसी रहन्छ रिसर्च एन्ड डेभलपमेन्ट कस्ट 2 लाख छ, which ever is lace होइन। 8,50,000को 50% भन्दा 2 लाख सानो भयो, 2 लाख यहाँ घटाउने
6 लाख
कति आयो?
50।
6,50,000। यो के आयो? एडजस्टेड ट्याक्सेबल अथवा एक्सेसेबल लेख्दा नि भयो है, लेस डोनेसन। डोनेसनको रुल्स अब मैले यहाँ लेखिदिएँ, यो नर्मल डोनेसन हो, 5% अफ होइन र, 5% अफ यसलाई एक्सेसेबल लेखौँ है, यसलाई एक्सेसेबल इन्कम। अब ध्यान दिने, नर्मल डोनेसन हो भने यसबाट पिसिसी र आरएनडी भन्दा माथिबाट, स्पेसल डोनेसन हो भने यो घटिसकेपछि हो। हाम्रो क्वेसनमा चाहिँ केही कुरा भनेको छैन भने यो के मान्ने हामीले? नर्मल डोनेसन मान्ने। 5% अफ 8,50,000 अरू एक्चुअल कति हो? एक्चुअल कति छ क्वेसनमा? 50,000 अर म्याक्सिमम लिमिट रुपिस कति दिएको छ म्याक्सिमम लिमिट? यसको म्याक्सिमम लिमिट 1 लाख हुन्छ है, which ever is lace. ल हेर्नुहोस्, भनेको 8,50,000को 5% निकाल्नुहोस् त, 8,50,000को 5% 85,000 गर्दा कति हुन्छ?
42,500।
42,000।
500।
यसलाई माइनस गर्नुहोस् कति आउँछ? 650बाट 42,500 ट्याक्सेबल इन्कम
6,07,500।
6 लाख
7,500।
500। गरी यो 6,50,000बाट 42,500 घटाएपछि 6,07,500 आयो। यो ट्याक्सेबल इन्कम भयो है। अब ट्याक्स ल्याबिलिटी पनि हामीले यसैमा निकालिदिउँ। ट्याक्स ल्याबिलिटी सिङ्गल मानेर फर्स्ट ट्याक्स ल्याबिलिटी बाहिर निकाले पनि हुन्छ। फर्स्ट 5 लाखको यहाँ यसलाई हामीले के गरिदिउँ? क्लोज गरिदिउँ। फर्स्ट 5 लाखको निल भयो है, सिङ्गल मान्ने, फर्स्ट 5 लाखको निल। अनि नेक्स्ट अब कति बाँकी रहने भयो? 1,07,500को 10% निकाल्नुहोस् त, 10% 10,750 है। के भयो भन्दा अब यो कम्पनी होइन, यो के भनेको छ माथि क्वेसनमा फर्म भनेको छ। हामीले यसलाई सोल प्रोप्राइटरसिप मानेर है अनि हामी के गर्यौँ, ट्याक्स ल्याबिलिटी चाहिँ प्रोग्रेसिभ ट्याक्स ल्याबिलिटी लगायौँ। फर्स्ट 5 लाखसम्मको निल अनि ब्यालेन्स अथवा नेक्स्ट अथवा ब्यालेन्स जति बाँकी रह्यो, कति बाँकी रह्यो, 1 लाख 10 भएछ, 1 लाख
7,000।
कति हुन्छ भन्नुहोस् त, एक फर्स्ट 5 लाखको निल ब्यालेन्स अथवा नेक्स्ट 1,07,500, यही त हो नि होइन र? 10% गर्दा 10,750 हाम्रो के आयो, ट्याक्स ल्याबिलिटी आयो।